प्रदर्शनका कारण शैक्षिक संस्था, सरकारी कार्यालय, उद्योग, कल कारखाना ठप्प रहेका छन्। लगातारको बन्दका कारण जुम्ला सदरमुकाम दैनिक उपभोग्य वस्तु दाल, चामल, नुन, तेल, रिचार्ज कार्ड जस्ता वस्तुहरूको अभाव हुन थालेको छ। दर्शकवृन्द, जुम्लामा पनि प्रदर्शन जारी छ र जुम्लामा 2 सातादेखि प्रदर्शन जारी रहेको हो र यस विषयमा थप जानकारीका लागि यति बेला हाम्रो सम्पर्कमा जुम्ला स्थित संवाददाता उमेश आचार्य हुनुहुन्छ। उमेश, जसरी जुम्लामा विगत 2 सातादेखि प्रदर्शन जारी छ र अहिले के देखिन्छ अवस्था, शान्तिपूर्ण बनेको हो?
2 साता अगाडिदेखि जारी आन्दोलनले अलि फरक रूप लिएपछि करिब एक साता पछाडि आइतबारदेखि अलि 3 दिनसम्म भएको कर्फ्यू हिजो स्थानीय चाड तथा पूजाआजाको लागि भनेर फिर्ता लिए तापनि राजनीतिक दलहरूले सर्वपक्षीय बैठक गरेर जुम्लाले अलि भौतिक क्षति अलि धेरै बेहोर्नु पर्यो, अब यो ढङ्गले नजाने अलि पृथक ढङ्गले जाने भन्ने हिसाबले हिजो सर्वदलीय जुन बैठक बसियो, सर्वदलीय बैठकले अब हामी शान्तिपूर्ण रूपमा आन्दोलन जान्छौँ, शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने घोषणा गरे यता जिल्ला प्रशासन कार्यालयले लगाएको कर्फ्यू फिर्ता लिएको छ भनेपछि अहिले 11 बजेदेखि अलि आन्दोलन अलि लैजाने भन्ने हिसाबले चलिरहेको हुँदा अहिले बजार अलि सुनसान छ, बजारको अवस्था त्यति चहल पहल हुन सकेको छैन भनेपछि अहिले 2 सातादेखि जुम्लाका विद्यालय, शैक्षिक संस्था, सरकारी तथा गैर सरकारी संस्थाहरू बन्द अवस्थामा छन्। अहिले जुम्लाको पछिल्लो अवस्था चाहिँ यही नै देखिन्छ।
उमेश, जसरी राजनीतिक दलले अब यो हिंसात्मक आन्दोलनलाई यसको स्वरूप परिवर्तन गर्ने भनेका छन्, अब के हुन सक्छ? जुम्लामा जसरी शैक्षिक संस्था बन्द छ त्यो खुल्न सक्छ कि त्यहाँका बजार पसल सामान्य बन्न सक्छन्? कस्तो खालको आन्दोलनको कार्यक्रम उनीहरू ल्याउँदैछन्?
पक्कै पनि आन्दोलन चर्काइरहँदाखेरि बजार र विद्यालय यस्ता शैक्षिक संस्था, सरकारी कार्यालय एवं गैर सरकारी कार्यालय नखुलाउने भएका छन्। शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने, बजार पनि नखुल्ने, विद्यालय पनि खुल्न नदिने, बारम्बार बजारमै नाराबाजी लगाएर प्रशासन अगाडि नै धरना दिइरहने उहाँहरूको एकबद्धता रहेको छ अहिलेसम्म आइपुग्दा।
उमेश, जसरी लगातार बन्द भइरहेको छ जुम्लामा, यसै पनि त्यहाँ खाद्यान्न अरू समयमा पनि महँगो हुन्छ, त्यहाँ खाद्यान्न सहज रूपमा पुर्याउन सकिँदैन, यातायातका लगायतका साधन सहज रूपमा त्यहाँ पुग्न सक्दैनन्, अझै पनि कठिन छ जुम्ला लगायतका क्षेत्रमा भने यो लगातारको बन्दले अझ त्यो बढी प्रभाव परेको छ। जुन अत्यावश्यक वस्तु हुन्छन् जुम्लामा अभाव देखिन थालिसकेको खबर आउन थालेको छ। के भन्छन् त्यहाँका सर्वसाधारणको दैनिकी कसरी चल्दैछ, अभाव उनीहरू कसरी झेल्दैछन्?
एकदमै लगातार यात्रुहरू मालवाहक साधन आइरहँदा पनि एक त भोकमरी रहने जुम्लामा यो 2 हप्तादेखि रहेको बन्दले पक्कै पनि कुनै पनि यातायातका साधनहरू चल्न नपाउँदा बजारमा दाल, चामल, नुन, तेल को प्रत्यक्ष रूपमा असर अहिले भइरहेको छ। हामीले पनि महसुस गर्यौँ कि अहिले बजारमा सामान कालोबजारी पनि हुन लागिसकेको छ। अब रिचार्ज यत्रतत्र नपाइने भएको हुनाले सामान्य 100 रुपियाँमा पाइने रिचार्ज अहिले 110 रुपियाँमा, त्यही पनि कुनै कुनै ठाउँमा मात्रै पाइने अवस्था अहिले सिर्जना भएको छ जुम्लामा।
उमेश, जसरी यो सबैभन्दा बढी सर्वसाधारण मारमा छन्, त्यसमाथिको बन्दले त्यहाँ उपभोग्य सामान पनि पाउन कठिन भइसकेको अवस्था छ, कालोबजारी सुरु हुन थालिसकेको छ जुम्लामा। यस विषयमा त्यहाँका स्थानीय राजनीतिक दल पनि यसमा जिम्मेवार बन्नुपर्ने देखिन्छ भने स्थानीय प्रशासनले पनि कसरी जनजीवन सहज बन्न सक्छ, उनीहरूलाई कसरी अझै कठिन बन्न सक्दैन भन्ने विषयमा ध्यान दिएको पाइन्छ कि पाइँदैन? के बनाउन खोज्दैछन् सहज यस विषयमा?
यहाँका राजनीतिक दल, स्थानीयवासीहरू अहिले सबैभन्दा पहिलो मुद्दा कर्णाली हाम्रो आन्दोलन हो भन्ने हिसाबले लागेर आन्दोलनतिर मात्रै केन्द्रित भइरहँदाखेरि अहिले बजारमा स्थानीयहरूले कति महँगो मारमा परेका छन्, के छ, कालो बजार कसरी चलिरहेको छ भन्ने विषयमा स्थानीय प्रशासन प्लस राजनीतिक दलहरूले त्यस्तो कुनै पनि किसिमको अहिलेसम्म खबरदारी गराएको देख्न सकिने स्थिति छैन। अहिले आन्दोलनमा मात्रै निहित रहेका छन्।
जानकारीका लागि धन्यवाद उमेश। उहाँ हुनुहुन्थ्यो हाम्रा जुम्ला स्थित संवाददाता उमेश आचार्य, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। जुम्लामा पनि आन्दोलन जारी छ। विगत 2 सातादेखि त्यहाँ कर्णाली प्रदेशको माग गर्दै जुम्लामा आन्दोलन जारी छ र जुम्लामा पनि पटक पटक स्थानीय प्रशासनले त्यहाँको आन्दोलन हिंसात्मक बन्न थालेपछि प्रदर्शनकारी।